दर्शकबिनहरूले चाहिँ हामी माझ नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ कटहरिया नगरपालिका मेयर प्रत्याशी मोहम्मद नसरुद्दिन अन्सारीजी हुनुहुन्छ। तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई धेरै धेरै स्वागत छ।
ल धन्यवाद, स्वागत छ हजुरहरूलाई पनि।
जुन यो कटहरिया नगरपालिकामा चाहिँ विगतका चुनावमा तपाईँको श्रीमती चाहिँ उपमेयर पदमा यहाँ चाहिँ निर्वाचित हुनुभएको थियो, उहाँको चाहिँ कार्य चाहिँ एकदमै यहाँ कुन प्रकारले कसरी चाहिँ भयो त्यो त अब यहाँका जनताहरूलाई थाहा होला। तर अब तपाईँ चाहिँ अब आफै चाहिँ पुनः चाहिँ नेकपा माओवादी केन्द्रबाट चाहिँ यहाँ मेयर पदमा यसपालि चाहिँ अगाडि बढ्नु भएछ, मेयर पदका लागि चाहिँ घर दैलो गर्दै हुन्छ। यस क्रममा चाहिँ यहाँका जनताहरूबाट के कस्ता किसिमका गुनासो, प्रतिक्रियाहरू, सल्लाह सुझावहरू चाहिँ अहिले आइरहेको छ तपाईँमा?
हो, धेरै राम्रो कुरो गर्नुभयो हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट। म माओवादी केन्द्रबाट लडेको, म नामलेसन दिएको कारण के यहाँ कटहरिया नगरपालिकामा पहिला चाहिँ भ्रष्टाचारी मुक्त गर्नको लागि मैले नामलेसन दिएको छु। अनि हाम्रो गाउँघरमा अहिले पनि गरिब जनताहरू, धेरै पीडित जनताहरू, दलित जनताहरू, अरू मुस्लिम समुदायहरू धेरै चाहिँ पीडित रहेको छ। उहाँको नाउँमा अहिलेसम्म पनि एक धुर जग्गा नभएको हाम्रो कटहरिया नगरपालिकामा अहिले पनि हेर्दाखेरि कम्तीमा 450 बिघा जग्गा चाहिँ ऐलानी यस्तै परेको छ। पहिला म जितेपछि मैले नामलेसन दिएको छु। यो जितेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीले जितेपछि कटहरिया नगरपालिका जितेपछि पहिला उहाँहरूको नाउँमा मैले लाल पूर्जा बनाउनतर्फ हामी ध्यान दिएको छु। अरू कुरा हाम्रो नगरपालिकामा स्वास्थ्यतर्फ के छ भने अब गरिब तत्काको मान्छेहरू धेरै पीडित, यहाँ चाहिँ एउटा खुट्टा काट्यो भने, अलिकता काट्यो भने, कुनै ज्वरो आयो भने पनि औषधि राम्रो पाइएको छैन। तर त्यो भ्रष्टाचारी मुक्त गर्नको लागि हामी चाहिँ मेयरमा उठेको छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट। अरू कुरा के रहेछ भने हाम्रो कृषकहरूको धेरै समस्या।
जस्तो जुन पार्टीको चाहिँ चुनाव चिन्ह जुन यो जनतामा जाँदै हुन्छ, यही पार्टीका विगतका चाहिँ तत्कालीन मेयर उपमेयरलाई यहाँका जनताले रोजे, आफ्नो मत दिए, तर उहाँहरू चाहिँ एक आपसमा तालमेल नगरेर जनताले जुन पाउनुपर्ने विकास कार्यहरू केही तपाईँहरू दिनु भएन, एक आपसमा द्वन्द्व गरेर तपाईँहरू जनताले मात्र भ्रमित पार्नुभयो। अनि अहिले चाहिँ तपाईँ त्यही चुनाव चिन्ह लिएर पुनः जाँदै हुन्छ जनतामा चाहिँ।
उहाँहरू त अब माओवादीबाट जितेर पनि अब पदको हिसाबले, पैसाको हिसाबले अरूतर्फ एमालेतर्फ गइसक्नुभयो। तर एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको सहारा लिएर म कटहरिया नगरपालिकामा माओवादी छु। मलाई पनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँ पनि आउनुहोस् भनेर, तपाईँको त्यसमा विकल्प छैन भनेर। तर मैले यो माओवादी पार्टीलाई मेरो जनताहरूले धेरै सहयोग गरेर चारैतिरको जनता 1 देखि 9 सम्मको जनताहरू मिलेर हामी यो माओवादी पार्टीलाई बरकरार राखेको छु। अहिले चाहिँ हाम्रो कटहरिया नगरपालिकामा सबभन्दा अगाडि हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो। हामी जितेपछि जनताले आशा राख्नु भएको छ। हामी आएपछि जितेर कुर्सीमा बसेपछि जनतालाई धेरै सम्मान गर्नेछु। पीडितहरूलाई पनि हामी माया ममता र बच्चाहरूलाई पढाइ शिक्षाको तर्फमा हाम्रो कटहरिया नगरपालिकामा अहिले पनि गरिब तत्काको मान्छेहरू हेर्दाखेरि 10 बजे हामी जाँदाखेरि कतैतिर अफिसतिर जाँदाखेरि कतैतिर जाँदाखेरि बाख्रा चलाउँदै हुन्छ। त्यो बच्चाहरूले पनि हामी ग्रस्त दिनेछौँ। त्यसलाई ल्याएर हाम्रो इङ्ग्लिस मिडियम सञ्चालन गरेर अनि त्यो बच्चाहरूले पढाउनतर्फ हामी ध्यान दिएका छौँ।
जुन प्रकारका विभिन्न माध्यमबाट चाहिँ यहाँका जुन कटहरिया नगरपालिकाका विकास कार्यहरूलाई धेरै किसिमका फोकस गरेर यहाँ चाहिँ धेरै विकास भएकै हो भनेर तत्कालीन जनप्रतिनिधिहरूको चाहिँ माध्यमबाट त्यो के कतिको सत्य हो, यहाँ विकास भएकै हो कि?
विकास के हुनु, यहाँ माटो ग्रेभलको विकास मात्रै भएको छ। अनिखेर हाम्रो कटहरिया नगरपालिकामा पहिला भन्ने अब यसलाई चाहिँ विदेश जस्तै बनाइदिने, स्मार्ट बनाइदिने। तर यहाँ विगतको सालमा अगाडि चाहिँ सियाराम कुशवाहा लडेको अनि उहाँ चाहिँ स्मार्ट नबनाएर आफ्नो घरको अगाडि चाइनिज चाहिँ चाइनाबाट ल्याएर घाँसको विकास गराइदिनु भएको छ। त्यो आफ्नो घरको अगाडि हात्ती घोडा लगाइदिनु भएको छ। अरू विकास त भएको छैन। त्यो पैसा चाहिँ सबै माटो ग्रेभलमा गएको छ।
अनि यहाँको शिक्षा र स्वास्थ्यको अवस्था के हो? यहाँ
शिक्षा र स्वास्थ्यको कुरा के गर्ने हजुर, यहाँ त यस्तो छ हाम्रो कटहरिया नगरपालिका नपढाउने टिचर पनि हाम्रो कटहरिया नगरपालिकामा छ। त्यसलाई भन्दाखेरि मैले एक दिन सोध्न गएँ 27बाट तपाईँको 12 गएपछि कति बच्यो भने त्यो पनि थाहा नभएको शिक्षकहरू छ। अब जो बच्चालाई क्वालिटी क्वान्टिटी दिनै सक्दैन त्यो आफै चाहिँ अब पढे लेखेको छैन। त्यस्तो मान्छेले आफ्नो आफ्नो मान्छेले रोजी रोजी राखेको छ कटहरिया नगरपालिकामा, यस्तो शिक्षकहरू छ। अब स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यमा पनि अब कसैले कुकुरले टोक्छ भने यहाँ लेखिदिनुहुन्छ कुकुरको टोकेको सियो पनि पाइन्छ, तर जाँदाखेरि डाक्टरले दिँदैन। यस्तो विलम्बना कुरो हो हाम्रो कटहरिया नगरपालिकामा। हाम्रो कटहरिया नगरपालिकामा फ्री वाइफाई गर्ने, यही सियाराम कुशवाहा विगतको सालमा सियाराम कुशवाहाज्यूले कटहरियामा मेन रोडमा त्यो एउटा हाम्रो पार्क छ, उतातिर चाहिँ उद्घाटन पनि गर्नुभयो, हजुरहरूले मिडियालाई पनि थाहा छ। तर एक दिन पनि नचलेको त्यो फ्री वाइफाई अनि नेटमा हालिदिनु भयो, कटहरिया नगरपालिकामा फ्री वाइफाई जडान भयो भनेर उहाँले राख्नुभएको थियो। त्यसमा कमेन्ट पनि आएको थियो, एक दिन नचलेको वाइफाई। यस्तो यस्तो विलम्बना कुरा।
अनि
नगरपालिकामा पनि सीसी क्यामेरा त्यस्तै।
जस्तै यहाँका जनतालाई पाउनु पर्ने चाहिँ विकास, मुख्य मुख्य विकास योजनाहरू के के छ तपाईँको नजरमा?
मेरो नजरमा पहिला त जनताहरू गरिब तबकाको मान्छेहरूलाई लाल पूर्जाको अब ऐलानी जग्गा धेरै छ, त्यो अब सरकारलाई पनि केही पाएको छैन, त्यो कागजमा मात्रै बिक्री वितरण भइराखेको छ। त्यसप्रति उहाँहरूलाई बिचराहरूलाई घर बनाएर बसेको छ, त्यसलाई लाल पूर्जा चाहिँ वितरण गर्ने हामी विश्वास राखेको छौँ। अनि त्यो स्वास्थ्यमा राम्रो क्वालिटीको नेसनल कम्पनीको औषधि चाहिँ राख्ने व्यवस्था हामी मिलाउँछौँ। र कृषकहरूलाई खेत खेतमा चारैतिर अब एक बाली काटेर केही हुनेवाला छैन, 3 बाली काट्ने सिस्टम, पोल हलाउने र प्रत्येक कृषकहरूलाई मोटरको व्यवस्था हामी गराउने चाहना राखेको छौँ।
अनि यहाँ चाहिँ जो अति विपन्न परिवारका जुन व्यक्तिहरू छन्, बालबालिकाहरू छन्, जुन चाहिँ शिक्षाबाट धेरै चाहिँ टाढा छन्, उहाँहरूले होइन म शिक्षा प्राप्त गर्छु तर चाहना भए तापनि उहाँहरू विद्यालय जान सकिरहेको अवस्था छैन, उहाँहरूको लागि के कतिको तपाईँले योजनाहरू बनाउनु भएको छ यहाँ?
हो, त्यसमा पनि मलाई पनि हेर्दाखेरि धेरै माया लाग्छ उनीहरूमाथि, किनभने एउटा ठुला ठुलाको छोराछोरी पढ्ने र सानाको छोराछोरी नपढ्ने त्यो धेरै विलम्बना कुरा हो। मैले कस्तो राखेको छु भनेर यो कटहरिया नगरपालिकामा हामी पुरै टिम जितिसकेपछि उहाँहरूको बच्चालाई अब 10 बजे 11 बजेतिर गाडी निकाल्ने, त्यसमा चाहिँ लेडिज पनि राख्ने, जेन्ट्स पनि राख्ने, प्रहरी पनि राख्ने र हजुरको पत्रकारजीलाई पनि राखेर त्यो बच्चालाई ल्याएर हामी एउटा हल हुन्छ, हलमा त्यसलाई सफा सुग्घर गराएर कपडा लगाएर त्यसलाई बुट सुट लगाएर टाई बेल्ट लगाएर हामी इङ्ग्लिस मिडियममा उहाँहरूले पढाउने विश्वास राखेको छौँ, हामी पढाउँछौँ।
अनि यहाँ जुन छानामुनि बसिरहेका जुन अति गरिब दलित समुदायका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब चाहिँ घरमा राम्रो किसिमको चाहिँ उहाँहरूको व्यवस्थित छैन, घरहरू छैन, यहाँ चाहिँ उहाँहरू चाहिँ छानो मुनि जुन बसिरहनु भएको छ, उहाँहरूको लागि के योजना बनाउनु भएको छ यहाँ?
उहाँहरूको लागि घर बनाएर दिने हामी विचार गरेका छौँ। जस्तो उहाँहरूको घर वास्तवमा पानी पर्दाखेरि अस्ति नै हामी निस्किँदाखेरि पानी पर्यो हाम्रो बगैमा, त्यो हाम्रो बगैको चाहिँ हरिभजन शाह भन्नेले घर बनाएको थियो, त्यो गरिबहरूको सबै कपडा भिजेको थियो, तिनीहरूको चामल पनि भिजेको थियो। तर म गएर हेरेँ अहिलेसम्म उनीहरूको घर बनेको छैन। त्यो डोमहरूको फतेपुरमा पनि त्यस्तै रहेको छ। हामी त्यो गरिबहरूलाई वास्तवमा राम्रो सफा सुग्घर कपडा लगाउने र उहाँहरूको घर बनाएर जेन्ट पेन्ट गराएर उहाँ दिएर हामी अगाडि बढ्नेछौँ। आशा विश्वास पनि हामीले उहाँहरूले पनि हामीमाथि आशा विश्वास राख्नु भएको छ।
जस्तै जिल्लाकै सबैभन्दा एकदम प्रख्यात र पुरानो चाहिँ बजारको रूपमा कटहरिया बजारलाई चिनिन्छ। उहाँ कटहरिया बजारमा विभिन्न ठाउँ ठाउँबाट मान्छेहरू चाहिँ व्यापार गर्न, व्यवसाय गर्न त्यहाँ आउनुहुन्छ। तर अहिले चाहिँ र यो 5 वर्षमा जुन निर्वाचित जनप्रतिनिधिहरू भयो, उहाँहरूले त्यो बजारलाई कतिको व्यवस्थित गर्नुभयो अनि तपाईँको योजना के हो त्यो बजारलाई व्यवस्थित गर्नको लागि?
केही विकास भएको छैन हाम्रो कटहरियामा, केही विकास भएको छैन। त्यो मिडियामा मात्रै हो, कागजमा मात्रै हो भन्ने चाहिँ सिटी मार्केट बनाइदिने, डिजाइनिङ गरेर बनाइदिने। तर हाम्रो कटहरिया बजारमा अहिलेसम्म पिच भएको पनि छैन। पिचको कुरा हेर्नुहुन्छ भने पहिला चाहिँ अब हेर्दाखेरि पिचमा चाहिँ कालो भयो तर पत्र भएन। लेख्दैखेरि के भन्थ्यो भने प्रभु शाह 17 दिनको मन्त्री बन्यो, 17 दिनको मन्त्री बन्दै म्यादी मन्त्री, अनि के अरे यही जोगिन्द्र शाहले भन्यो, जब त्यही बेला कालो पत्र हाल्न थाल्यो, ल कटहरिया बजारमा प्रभु शाह मन्त्री बन्दै कालो पत्र जारी भनेर लेख्या, तर कालो भयो तर पत्र भएन। त्यहाँ गएर हजुरहरूले हेरिहाल्नुहोस्, कटहरियामा कालो भएको छ तर पत्र भएको छैन,
जस्तै विभिन्न शीर्षकमा अब वर्षेनी चाहिँ यहाँ चाहिँ अब तपाईँको 10-11 करोड जुन रुपियाँ चाहिँ छुट्यान गर्छ चाहिँ विकासको लागि, त्यो 5 वर्षमा लगभग 60-65 करोड जति रुपियाँ भयो। 60-65 करोड जतिको रकमको यहाँ चाहिँ त्यस्तो खालको विकासहरू भएछ कि भएको छैन?
केही भएको छैन। मैले त हजुरहरूलाई पहिला पनि भनेको थिएँ, मैले त हजुरहरूलाई पहिला पनि भनेको थिएँ जे वास्तवमा मेयरको बजेट कति र उपमेयरको कति र वाडाको कति, त्यसलाई अनुगमन गर्नु पर्यो भनेर मैले भनिराखेको थिएँ।
त्यो रकमहरू कहाँ गयो?
तर अहिलेसम्म त्यसको अनुगमन पनि भएको छैन, विकासको नाउँमा केही भएको छैन। यो कटहरिया नगरपालिकामा एउटै ग्रेभल 3 चोटि भएको छ, 8-8 इन्ची भनेर।
8-8 इन्ची गरेर 8 इन्ची ग्रेबल फलानुको घरदेखि चिरानुको घरसम्म, रामको घरदेखि श्यामको घरसम्म, त्यो बजरङ्गीको घरदेखि बाबुलालको घरसम्म यस्तै लेखेर एउटै बाटोमा 3 चोटि ग्रेबल भएको छ। त्यो ग्रेबल अहिले चेक गर्दाखेरि पनि 8 तिरका 24 इन्च हुनुपर्छ, त्यो हेर्दाखेरि 8को 8 रहेको छ।
जस्तै यहाँ चाहिँ स्मार्ट सिटी बाहेक चाहिँ कुनै ठोस योजना चाहिँ यहाँ भएको जस्तै प्रशासकीय भवन, वडा कार्यालयहरू, विद्यालय भवन, त्यस्ता स्वास्थ्य भवनहरू त्यस्ता यहाँ बनिएको छ
अहिले बन्दैछ स्वास्थ्य भवन बन्दैछ, त्यो बाहिरको हाम्रो बजेट रहेको छ, सङ्घीय मन्त्रालयको बजेट रहेको छ।
सङ्घीय मन्त्रालयको बजेट,
एउटा वार्ड कार्यालय कटहरिया नगरपालिकामा 4 नम्बरको वार्ड कार्यालयमा मैले पहिला चाहिँ 15 लाख रुपियाँ राखेर अहिले चाहिँ त्यो सुचारू भएको छ।
ए उपमेयरको कोटाबाट।
हो, उपमेयरको एउटा दलित धर्मशाला पनि हामी वार्ड नम्बर 4मा बनाएको छु। अनिखेर त्यही मैले भनेको थिएँ पहिला पनि जे अनुगमन गर्नुहोस्, कटहरिया नगरपालिकामा भ्रष्टाचारी भइरहेको छ, जथाभावी पैसा झिकिरहेको छ, काम नगरिकन पैसा झिकिरहेको छ। यहाँ हाम्रो कटहरिया नगर पहिला त विलम्बनाको कुरो यो हो जे प्रत्येक साल फर्स्टमा 1.5 करोड पैसा चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ ट्रस्टको नाउँमा गएको छ। त्यो पैसाको ग्यास सिलिन्डर वितरण कटहरियामा गर्नुभएको छ, तर त्यो पैसामा पनि त्यस्तै भ्रष्टाचारी रहेको छ। 74 75 76मा पनि 85 लाख रुपियाँ गएको छ, त्यसमा पनि भ्रष्टाचारी छ। 75 76मा पनि 75 76मा 87 लाख पैसा गएको छ, त्यसमा पनि त्यस्तै। र यो 76 77 77 78मा हाम्रो कटहरिया नगरपालिका वार्ड नम्बर 6मा ग्यास सिलिन्डरको लागि 30 लाख पैसा विनियोजन गरेको थियो। त्यो मध्ये 450 मात्रै ग्यास सिलिन्डर वितरण भएको छ। त्यो नियमले किन्दाखेरि 600 ग्यास सिलिन्डर हुनुपर्ने, त्यहाँ चाहिँ 450 वटा मात्रै ग्यास सिलिन्डर वितरण भएको छ। र यो 78 79को योजनाको बारेमा उपमेयरलाई केही थाहाको छैन, हामीलाई पनि केही थाहा भएको छैन। यहाँ प्रशासकीय अधिकारीको भ्रष्टाचारी हो, यो तपाईँ सत्य कुरो।
जस्तै यहाँ अध्ययनरत विभिन्न स्कुलहरूमा जुन छात्राहरू छन् उहाँहरूको लागि जुन साइकलहरू वितरण गरिएको छ, त्यो साइकल वितरण कहाँबाट गरिएको हो?
त्यो साइकल हाम्रो कटहरिया नगरपालिकामा पनि किनेको थिए र प्रदेश सरकारले पनि दिनुभएको थियो।
त्यो कतिको गुणस्तरीय थियो अनि कतिको टिकाउ थियो
केही टिकाउ छैन त्यो कमिसनको भरमा चल्ने साइकल मात्रै हो। अहिलेसम्म बालबच्चाहरूले कोही गइरहेको छ, त्यो साइकल टिकाउ छैन, त्यसको लाइफ पनि छैन, त्यसमा पनि कमिसन हो। त्यो साइकल किन्न जाँदा अहिले चाहिँ 5700 पैसा पर्छ, तर त्यसको बिल चाहिँ बढीभन्दा 7700 रुपियाँ बिल बनेको छ उसको।
एउटा साइकलको?
हजुर,
अब यो चाहिँ अब नसोधी अनुसार चाहिँ सधैँ चाहिँ कपडा बेच्ने एउटा व्यापारीको रूपमा यहाँ प्रख्यात व्यक्ति रहेका व्यक्ति अब चाहिँ यो मेयर पदमा तपाईँ चुनाव लड्दै हुन्छ, यहाँ गठबन्धनको माध्यमले जाँदै हुन्छ कि तपाईँ आफ्नै त्यो हँसुवा छापको माध्यमले मात्र यहाँ चुनाव लड्नु भएको छ?
होइन, यहाँ गठबन्धन हाम्रो जसपाको गठबन्धन, छाता छापको गठबन्धन रहेको छ।
कुन कुन पार्टीसँग यहाँ गठबन्धन गर्नुभएको छ?
हाम्रो चाहिँ कटहरिया नगरपालिकामा मेयरमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट हँसुवा हतौडा चिनो लिएर म लडेको छु। हाम्रो कटहरिया नगरपालिकामा उपमेयरको जितेन्द्र यादवजी हुनुहुन्छ, उहाँको चुनाव चिन्ह चाहिँ छाता छाप रहेको छ जसपा नेपालबाट। र हाम्रो 6वटा वडामा पनि हाम्रो रहेको छ, 6वटा वडा र सदस्यहरू पनि हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी नै रहेको छ।
अब जस्तै यो जुन चुनावी दौरानमा जुन घर दैलो तपाईँ गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा, तपाईँको चाहिँ यहाँ लडाइँ कोसँग हुनेवाला छ? तपाईँको प्रतिपक्षी यहाँ कुन पार्टीको उम्मेदवार हुनेवाला छ कि कोही छैन यहाँ?
यहाँ त मसँग लड्ने त कोही छैन। मेरो त आशा विश्वास लाग्छ जनताले मैले सुरुदेखि नै सेवा गर्दै आइरहेको केटा, जुन मान्छेले पनि हेर्दाखेरि मेरो आमा बुवा जस्तो मान्छे, हजुरआमा जस्तो मान्छेले मैले सम्मान गरेको छु। यहाँको जति पनि जनता, जुनै पनि कुनै पनि पार्टी भएको जनताले मैले इज्जत प्रतिष्ठा सम्मान गर्दै आइरहेको छु। उहाँले भनेर मैले आफै लडेको पनि होइन, उहाँहरूले जनताहरू उस्काएर मलाई उठाएर ल्याएर तपाईँ लड्नुहोस् भनेर, तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ जस्तो इमान्दार चाहिन्छ, तपाईँ जस्तो फ्रेस मान्छे चाहिन्छ भनेर जनताहरू ल्याएर मलाई अगाडि बढाइदिनु भयो।
अब जस्तै अहिलेको तत्कालीन उपमेयर तपाईँको श्रीमती हुनुहुन्छ, अब प्रायः जस्तो ठाउँमा उपमेयर चाहिँ मेयरमा लडेको पनि छ अनि लड्नको लागि प्रायः ठाउँमा चाहिँ उहाँहरू दाबी पनि गर्नुभयो, कतै टिकट पाउनुभयो, कतै पाउनु भएन।
अनि म लागेको छु। हजुर हजुर,
तर तपाईँ चाहिँ आफ्नो श्रीमतीलाई उहाँ उपमेयर हुँदाखेरि उहाँलाई पुनः मेयरमा किन लडाउनु भएन, उहाँलाई मेयरमा किन अगाडि बढाउनु भएन, तपाईँ आफै किन आउनुभयो?
हो, राम्रो कुरो गर्नुभयो। पहिला चाहिँ सियाराम कुशवाहा लड्दाखेरि म पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट हाम्रो दुईटैजनाको टसाटसी भएको थियो चन्द्रनिगापुरमा। त्यो टिकट चाहिँ मलाई नपाएको कारण चाहिँ प्रभु सानी हुनुहुन्छ। त्यो बेला प्रचण्डजीसँग पनि मेरो त्यति राम्रो थिएन, तर अहिले चाहिँ हो राम्रो सम्बन्ध उहाँसँग मेरो छ।
एकदमै राम्रो सम्बन्ध छ।
मेरो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीसँग राम्रो सम्बन्ध भएको कारणले उहाँले म्याडमले भन्नुभयो, होइन तपाईँ लडाइँ गर्नुभएको थियो, त्यो आज तपाईँको समय आइसकेको छ, हाम्रो अध्यक्षजी चाहिँ तपाईँलाई मान्दै हुनुहुन्छ, तपाईँले लड्नुहोस्, म तपाईँले सहयोग गर्छु भनेर उहाँले आशा दिएर मलाई अगाडि बढाउनु भएको छ।
अब जुन चाहिँ उहाँले 5 वर्ष जुन सङ्घर्ष गर्नुभयो, मेयर तत्कालीन मेयर सियाराम कुशवाहासँग उहाँ चाहिँ जुन सङ्घर्ष गरेर लड्नुभयो, विभिन्न योजनाहरूको बारेमा विभिन्न किसिमका मुद्दा मुकदमाहरू गर्नुभयो, त्यसमा कति पर्सेन्ट उहाँ चाहिँ सफलता पाउनुभयो, कति पर्सेन्ट मुद्दामा त्यहाँ चाहिँ कारवाही भयो कि भएन? त्यहाँ सिधै त्यो मुद्दा मात्र तपाईँहरू हाल्नुभयो कि त्यो मुद्दाको कारवाही पनि भयो त्यहाँ?
मुद्दाको केही कारवाही भएको छैन। यहाँ त यस्तो सिस्टम थियो, सियाराम कुशवाहा चाहिँ जेल जाँदाखेरि हाम्रो माननीय पूर्व मन्त्रीजीले उहाँले त स्योरै भनिदिनु भयो जे यहाँ मेयर चाहिँ जेल गयो, उपमेयरलाई अभियोग लगाउने र सिस्टमले यो कटहरिया नगरपालिकालाई सिस्टम लाँगेर यहाँ नवदराय यादवलाई मेयर बनाइदिने भनेर उहाँले भन्नुभएको थियो।
कारण के थियो?
तर त्यो बेला मैले टेन्सन भयो, मैले वकिल कहाँ गएँ, वकिलसँग नियम कानुनले दफा निकालेर मैले हेर्दाखेरि उहाँले हेराउनु भयो त्यो कानुनैमा छैन भनेर उहाँले भन्नुभयो। तर झुट आश्वासन लिएर मेयर उपमेयरलाई अभियोग लगाइदिने, जितेको जनप्रतिनिधिलाई अनि नवदराय यादवजीलाई मेयर बनाइदिने, अलि दिन चलखेल चलखेल उहाँको भयो, तर उहाँ कामयाबी हुनु भएन। अरू अरू काममा पनि अख्तियारलाई पनि हामी जानकारी गराइदिइसकेको छु, ठिक छ, त्यसको पनि समय हुन्छ, तर अहिलेसम्म उसको केही कारवाही भएको छैन।
अब तपाईँको प्यानल चाहिँ विजय भयो भने त्यो पुरानो फाइलहरूलाई, पुरानो विकास योजनाहरूलाई तपाईँहरू चाहिँ उहाँ त्यो फाइलहरू खोल्नुहुन्छ, हेर्नुहुन्छ, त्यसमा गलत केही कतै भयो भने तपाईँहरू कारवाही गर्नुहुन्छ?
मैले त तपाईँले पहिले भनिदिएँ नि, भ्रष्टाचारी मुक्तमा गराउँछु, भ्रष्टाचारी गरेको मान्छेले मैले छोड्न पनि पर्दैन, छोड्न पनि छोड्दिनँ। त्यो मेरो राजनीतिक होस् नहोस्, जनताको सहारा दिनको लागि मैले आएको छु। त्यो भ्रष्टाचारी गरेकोलाई मैले पर्दाफास गर्छु, तपाईँ आशा विश्वास गर्नुहोस्, जनतालाई पनि मैले आशा विश्वास दिन चाहन्छु।
अनि त्यस क्रममा तपाईँकै आफ्नै श्रीमतीको फाइल आयो भने तपाईँ के गर्नुहुन्छ? उहाँ चाहिँ उपमेयर श्रीमतीको पनि कामकाज गलत छ भने त्यहाँ कारवाही गर्नुहुन्छ?
त्यसलाई पनि कानुनी कारवाही हुनुपर्छ। हो श्रीमतीलाई मेरो जो पनि भयो भने नेपाल सरकारको जनताको पैसा हेनाबेना गर्नेलाई स्योर कारवाही हुनुपर्छ। त्यसमा मैले तपाईँलाई आज पनि प्रतिबद्धता गर्दैछु जे जो पनि भए पनि, वाडा अध्यक्ष भए पनि, मेयर भए पनि, उपमेयर पनि मैले छोड्नेवाला छैन।
अनि यहाँ जुन अब यो चाहिँ समग्र रूपमा जुन कुराहरू तपाईँले उठाइदिनु भयो, यहाँ चाहिँ अब केही किसिमको विकासहरू भएको छैन भने अब यो चाहिँ कटहरिया नगरपालिकालाई अब यो त एकदम धेरै लामो यसको संरचना बनेको छ, धेरै चाहिँ टाढा टाढा यसको वाडाहरू छ। अब यसलाई तपाईँ चाहिँ विजय हुँदाखेरि, तपाईँको प्यानल निर्वाचित हुँदाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको योजना कुन चाहिँ यहाँ सुचारू हुनेवाला छ?
हो, राम्रो कुरो गर्नुभयो। त्यो हाम्रो चाहिँ पहिला यो कटहरिया नगरपालिकामा धेरै गरिब तबकाको मान्छेहरू छ, त्यो ऐलानी जग्गामा बसोबास गर्दै आइरहेको छ। पहिला त्यसको लाल पूर्जाको व्यवस्थापन गर्न चाहन्छु म। दोस्रो कुरा चाहिँ हाम्रो कटहरिया नगरपालिकामा स्वास्थ्यमा धेरै कमी मैले हेरेको छु। कुनै पनि अब गरिब तबकाको मान्छे जाँदाखेरि राम्रो क्वालिटीको राम्रो क्वान्टिटीको औषधि पनि पाइराखेको छैन। पहिला त्यसप्रति मैले ध्यान दिएको छु। र कृषकहरूलाई हामी मोटरको व्यवस्था र खेत बारीबारीमा चारैतिर उहाँहरूलाई पोलको व्यवस्था गर्नेछु, तार पोलको, त्यस्तो मेरो चाहना रहेको छ।
अनि तपाईँ यहाँ विजय हुनुभयो भने तपाईँ पनि त्यस्तै तत्कालीन जनप्रतिनिधिहरू जस्तै गाडीमा, घरमा र बाहिर चाहिँ कार्यालय चलाउनुहुन्छ कि त्यही कटहरिया नगरपालिका कार्यालयबाट नै सेवा सुविधा जनतालाई दिनुहुन्छ?
मैले त अहिलेसम्म त्यस्तो सोचै राखेको छैन। मैले त नगरपालिकैबाट सेवा सुविधा दिनेछु। मैले घरमा कार्यालय राखेर त्यो सोफामा लगाएर घरमा एसी लगाएर बसेर मैले जनताले सेवा गर्दिनँ। म गाउँ गाउँ टोल टोल 4 बजेसम्म 5 बजेसम्म म अफिस गर्नेछु। त्यसपछि प्रत्येक वार्डमा एक एक राउन्ड लगाएर वास्तवमा गरिबहरूको जनताहरूको के छ के कमी छ भनेर मैले उहाँहरूसँग सुझाव लिएर म अगाडि बढ्नेछु।
अनि जुन यो चाहिँ राजनीतिमा एक प्रकारको जुन यो चुनावको बेलामा मान्छेहरूको जुन एउटा राजनीतिक कर्मीहरूले जुन प्रकारको एउटा चाहिँ परिपाटी नै बसाइसकेको अवस्था।